The grace of God will pull them down.
के हो? स्वर्ग। हामीलाई यो आशा छ कि एक दिन परमेश्वर पिता आउनुहुनेछ र हामीलाई लिएर हाम्रो ठाउँमा जानुहुन्छ। बस परमेश्वर पिता र म, परमेश्वर पिता र हामी सबैजना, बस यति भएपछि हामी त्यहाँ जानेछौँ र एक दिन हामी त्यहाँ जानेछौँ र हामी परमेश्वरसँग सदा सर्वदा सधैँभरि नाश नहुने जीवन, त्यहाँ कुनै पीडा हुने छैन, त्यहाँ कुनै रोग हुने छैन, त्यहाँ त्यही कुराहरू भन्दा गन गन बिना वाद विवाद, ओहो मलाई फलानुले यो भन्यो, मलाई इज्जत दिएन, मलाई यो भन्यो, किन भन्यो, म जस्तो मान्छे यसले यसो भन्न पाउने, हामी गन गन गर्छौँ। अनि विशेष गरी एउटा यो एकदम यो ठुलो इस्यु हो कि अगाडिबाट तपाईँहरूको जीवन हेर्दाखेरि हामी यो।
तर वचनबाट विशेष गरी पास्टर बुवाले अगाडिबाट तपाईँलाई यो भन्नुहुन्छ, तपाईँको जीवनमा यो छ भाइ, तपाईँको जीवनमा यो छ बहिनी, तपाईँको जीवनमा यो छ बुवा, तपाईँको जीवनमा यो छ आमा, यदि भन्नुहुन्छ भने तपाईँले त्यो कुरा स्वीकार गर्नुपर्छ, न कि पास्टर बुवाले मलाई रिस मान्यो, मलाई यो गर्यो ऊ गर्यो भनेर भन्यो भनेर नसोच्नु। तपाईँ सोच्नुहुन्छ भने त्यसको दण्डको भागी आफै हुनुहुन्छ, तपाईँ आफै दण्डित हुनुहुन्छ। त्यसैले भन्छ, सरी म 13 पद भन्दैछु, 14 पद, गनगन अथवा वाद विवाद नगरी सबै के गर्दै जाऊ, काम गर्दै। कुन काम हो? मुक्तिको काम, सुसमाचारको काम तिमीहरू के गर, गर्दै जाऊ। 15 पद, कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हो। कसको बीचमा? कसको बीचमा? तपाईँहरू ध्यान दिइरहनु भएको छैन क्या? म लास्टमा सोधेँ भने पछि सोधे नभन्नुहोस्। 15 पद, कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा। कसको बीचमा? टेढा र बरालिएको। को यो टेढा र बरालिएको भनेको? भन्नुहोस्, भन्नुहोस्, को यो टेढा र बरालिएको भनेको मानिस को हो? यो समूह को, कसको बीचमा छ हामी? को यो बीच भन्छ टेढा र बरालिएको बीचमा तिमीहरू छौ। संसारका मानिसहरू, अन्य जातिहरू, अविश्वासीहरूको बीचमा हामीहरू के, उनी जो टेढा छन्, बरालिएका छन्, उनीहरूलाई परमेश्वरको मतलब छैन, उनीहरूलाई बस संसारको चिज भए पुग्छ। उनीहरूको बीचमा हामीहरू के गरौँ अरे? निर्दोष र शुद्ध भएर। हो फलानु मानिसले हामी जब विश्वास गरे परमेश्वरको राज्यमा आयो अनि मानिसहरूले हामीले के गरे? थुके, निन्दा गरे, पिटे, बाहिर लैजानु, बाहिर लैजानु न, अरूलाई पनि डिस्टर्ब हुन्छ, आमालाई दिनु, आमालाई दिनु। यस्तो गरेर फेरि यो सब बिर्सिन्छ। 15 पद, कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर, निर्दोष हुनुपर्छ, अनि त्यसपछि शुद्ध भएर टेढा र बरालिएको बीचमा, को बीच हो यो? सांसारिकका मानिस, अन्य जातिहरूको बीचमा तिमीहरू के गर्नुपर्छ? शुद्ध भएर, एकदम निष्कोट अनि निर्दोष भएर के गर्नुपर्छ? तिमीहरू जीवन व्यतीत। फलान मानिस, ए तिमी विश्वासी भने घृणा गर्नु समस्या छैन, तिमी जस्ता मानिस भने विश्वास, तिमी विश्वासीहरू भनेर उनीहरूले घृणा गर्नु समस्या छैन, तिमी जस्ता मानिस भनेर भन्नु केही छैन। ए प्रभुलाई हेर, यो येशू को हो को थाहा छैन, बाइबल लिएर आयो भने चाहिँ यीशु धर्म भन्छन् भनेर हामीले बिलाउ, हामी परमेश्वरको नाउँको खातिर हामी घृणित हुन पनि तयार हुनु त। यिनीहरू टेढा र बराली, यिनीहरू खत्तम छन्, यिनीहरू नराम्रो मानिसहरूको बिचमा हामीलाई राखिएको छ। हामी यिनीहरूको बिचमा के हुनुपर्छ? निर्दोष हुनुपर्दछ। कसैले बाहिरको मानिसले यो नभनेको फलानु विश्वासीलाई हेर त कस्ता छन्, यो नभनोस्, तर के भन्नुहोस्, फलानु विश्वासीलाई हेर, उनीहरूको जीवन किन यस्तो छ, किन, कसरी? किनभने परमेश्वरले हामीहरूको जीवन, विश्वासीहरूको जीवनमा काम गर्नुभएको छ, सुसमाचारले काम गरेको छ। सुसमाचारले चलेको जीवन के हुन्छ? निर्दोष हुन्छ, नम्रताको समय अनि दयावान हुन्छ। अनि उनीहरूको जीवन त्यो हेर्दा ऊ कति नम्र छ हेर त, त्यो विश्वासीहरूलाई, त्यो विश्वासीहरू, ती इसाई धर्म मान्नेहरूलाई कति नम्र छन् तिनीहरू, कति दयावान छन् तिनीहरू, सबैलाई दिनमा कति अगाडि छन्, तिनीहरूको बोलाइ हेर कति राम्रोसँग बोलिरहेको छ। प्रेरित पावललाई हेर्नुहोस्, त्यहाँनिर यस कारण मेरा प्रिय भाइहरू भन्छ। हामी के गर्नुपर्छ? बोलाइमा, हेराइमा, हिँडाइमा, हाम्रो सबै कुराहरूमा हामी के गर्छ? असल विश्वासी भएर हिँड्नुपर्छ। अनि बरालिएका बिचहरूको बिचमा भन्दा अन्य जातिहरूको बिचमा हामी के गर्नु? उनीहरूले यो नभन्नु कि फलानु विश्वासीहरूलाई कस्तो छ, रक्सी खाएर हिँड्छ, हल्ला गरेर हिँड्छ, त्यस्तो नभन्नु, गवाई नबिग्रियोस्, के होस्? परमेश्वरको महिमा होस्। निर्दोष भएर, सुधा भएर, सुधा भने असल भएर, असल जीवन एकदम सिधा भएर के होस्? टेढा र बराली अन्य जातिहरूको बिचमा के हो? तिमीहरू अगाडि चल भनेर भन्दछ। र बिचमा परमेश्वरका निष्कोट सन्तान हो, जुन पुस्ताको बिचमा संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कनेछौ। सुरुमा के भन्छ? ज्योति चाहिँ चम्कनु भनेर भन्छ। हामी परमेश्वरमा विश्वास गरेर परमेश्वरले हाम्रो जीवनमा काम गरिसकेपछि हामी ज्योति चाहिँ चम्कनुपर्छ। परमेश्वरको सन्तान हो, हामी ताराहरू चाहिँ चम्किनुपर्छ। हामी यहाँनिर छौँ भने चाहिँ वरिपरिका मानिसहरूलाई हामीहरूको यो चमकले के हुनुपर्छ? असर गर्नुपर्छ। हामीहरूको विश्वासी जीवन देखेर हामीहरूको यो विश्वास, हामीहरू आफ्नो सबैले आफू आफूलाई भन्नु, म आफूलाई भन्छु, मेरो जीवन हेरेर हामीहरूको छिमेकीहरू, हामीहरूको अन्य जातिहरू, टेढा र बरालिएका मानिसहरूले उनीहरूलाई के हुनुपर्छ? के हुनुपर्छ? जलन हुनुपर्छ, उनीहरूलाई असर गर्नुपर्छ। अरे यो मानिस, यसलाई भगाओ, किन भगाइरहेको छ? अनि हामी भाग्नु त, हामी भगाउन सक्, हामी भाग्ने होइन, तर हामी के स्थिर रहनुपर्छ, निष्कोट भएर बस्नुपर्छ। हामीहरूको त्यो ज्योतिले, हामी परमेश्वरको सन्तान जो हामी तारा चाहिँ चम्किन, हामीहरूको चमकले उनीहरूलाई के गर्नुपर्छ? असर गर्नुपर्छ। ओहो, उनीहरूको चमक हेर कति चम्किरहेको छ र हामीहरूको चमक हेर छैन।
उनीहरू त्यो हेरेर भनुन् कि यो चमक हो हामीले चाहिने, यो मुक्ति हो हामीलाई चाहिने, यो परमेश्वर, यो भगवान हो असल। यो भगवानमा गएपछि हामीले के गर्छौँ? मुक्तिमा। त उनीहरूले त्यो भनुन् भनेर भन्दछ 16 पदमा, 15 पदको अन्तिममा, जुन पुस्ताको बिचमा संसारमा तिमीहरू के ताराहरू चाहिँ चम्कन्छौ भनेर भन्दछ। समय अगाडि बढिरहेको छ, फटाफट जान्छ। 16 पद, जीवनको वचन दरिलो गरी पक्रिराख। हरेक पदमा हरेक कुराहरूको लागि हामीले के गर्छ? आज्ञा दिन्छ। हामीले भनिरहेको छ, गर गर गर। के गर? मुक्तिको काम पुरा गर। सुसमाचारमा खुसी आनन्दित हुन्छ एकअर्काप्रति। एक विश्वासी अर्को विश्वासीको आत्मिक जीवन परिपक्वता साथ बढिरहेको देखेपछि बल्ल मात्र ऊ के हुन्छ? एउटा असल विश्वासी के हुन्छ? असल सुसमाचारले चलेको जीवन जो हुन्छ त्यो खुसी हुन्छ भनेर भन्दछ। 16 पदमा के भन्छ? जीवनको वचन दरिलो गरी के गर? पक्रिराख। एक हप्ता, एक महिना, एक साल, 2 साल, 4 साल, 10 साल, 100 साल त हामी बाँच्दैनौँ। 10 साल, 20 साल हामी परमेश्वरमा के गर्यौँ? विश्वास गऱ्यौँ, डेली चर्च आयौँ, डेली आराधना गऱ्यौँ, सबै ताली बजायो, हामीले पनि ताली बजायो, सबैले वचन सुने सुने, हामी पनि गयौँ, सबै गए, घरै सङ्गतिमा आए, हामी पनि आयौँ, तर अन्तिम समयसम्म स्थिर रहेनौँ, दरिलो गरी हामी वचनलाई पक्रिराखेनौँ भने के फाइदा? त्यसैले के भन्छ प्रेरित पाउल, अन्तिम समयसम्म के गर तिमीहरू? के गर? दरिलो गरी पक्रिराख। 16 पदमा उहाँको वचनलाई दरिलो गरी पक्रिराख भनेर भन्छ। अनि कसरी यो जो दरिलो गरेर वचन, यो वचन के हो भनेर भन्छ भन्दाखेरि हामीले जो जीवन पाएका छौँ, हामीले जो मुक्ति पाएको, यो मुक्ति हामीले के गर्नुपर्छ? पक्रिराख्नुपर्छ। मानिसहरू बिचमा हामीले पक्रिराखेर, हामीले यो पक्रिराखेपछि त मानिसहरू बिचमा देखिन्छ पक्कै पनि। ताराहरू चाहिँ हामी चम्क्यो भने पक्कै पनि देखिन्छ। अनि देखिएपछि के हुन्छ?